सबैले। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि यस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। हामीले अभिवादन गर्दैछौँ ज्येष्ठ व्यक्तिलाई भने हामीले मान्नुपर्ने, हामीले श्रद्धा भाव राख्नुपर्ने व्यक्तिलाई यदि अभिवादन गर्दैछौँ, दण्डवत गर्दैछौँ भने हाम्रो चारवटा कुराहरू हामीलाई प्राप्त हुन्छ। के के? अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि यस्य वर्धन्ते आयु विद्या यश बल। आयु विद्या यश बलको प्राप्ति हुने रहेछ। त्यही भएर हामीले ज्येष्ठ व्यक्तिहरूप्रति नतमस्तक भएर अनुनय विनय गरेर हामी आफ्नो अहङ्कारलाई त्याग्नु प्रणाम गर्नुपर्छ। हामी मन्दिर जाँदाखेरि हामी भगवानको कसरी प्रणाम गर्दैछौँ भन्ने कुरा विशेष हो। दण्डवत, दण्ड भनेको लौरो, लौरो जस्तै गरेर हामी यदि भगवानको पाउमा परेर दण्डवत गर्दैछौँ भने अनि हामीले यो जीवन केही रहेन रहेछ, हामीले सबै सुख्छौँ भन्ने हामीलाई त्यो आभास हुन थाल्छ, अनुभव हुन थाल्छ, आत्मा स्थित हुन थालिन्छ।